अवस्थामा युवाहरूले चाहिँ उठाइरहेको
अर्को कुरा छ हेल्दी कम्पिटिसन। हेल्दी कम्पिटिसनै छैन। कसैले कसलाई प्रभाव पारेछ, कसैले कसलाई पारेछ, एउटा पोलिसी ल्याउनुलाई अर्कोले डिस्टर्ब गरेछ। हामी भित्रबाट
वर्तमान अवस्थामा युवाहरूले चाहिँ उठाइरहेको सुशासन।
राष्ट्रियवृहतआर्थिकबहस 2.0 कार्यक्रम समापन भएको छ। शनिबार नेपाल उद्योग वाणिज्य महासंघले प्रधानमन्त्री सुशीला कार्कीको प्रमुख आतिथ्यतामा काठमाडौँमा कार्यक्रम आयोजना गरेको थियो। कार्यक्रममा प्रधानमन्त्री सुशीला कार्की, अर्थमन्त्री रामेश्वर खनाल, गृहमन्त्री ओमप्रकाश अर्याल, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हा, मुख्य सचिव एकनारायण अर्याल, नेपाल राष्ट्र बैंकका गभर्नर विश्वनाथ पौडेल लगायतका नेपालको अर्थ क्षेत्रमा कार्यरत सरकारी तथा निजी क्षेत्रका विज्ञहरूको उल्लेख्य उपस्थिति रहेको थियो। जेनजी आन्दोलनपछि उत्पन्न मुलुकको आर्थिक अवस्थाको बृहत छलफल गरी आगामी बाटो तय गर्ने उद्देश्यले महासंघले सो कार्यक्रम आयोजना गरेको हो। महासंघले यसअघि 2080 सालमा पनि आर्थिक बहस कार्यक्रम आयोजना गरेको थियो।
छ। अर्को विषय पूर्वाधार निर्माणमा तीव्रता चाहिँ हो। सार्वजनिक र निजी क्षेत्रबाट हुने पूर्वाधारको समस्या समाधानका लागि पनि संयन्त्र आवश्यक।
अर्को कुरा छ हेल्दी कम्पिटिसन। हेल्दी कम्पिटिसनै छैन। कसैले कसलाई प्रभाव पारेछ, कसैले कसलाई पारेछ, एउटा पोलिसी ल्याउनुलाई अर्कोले डिस्टर्ब गरेछ। हामी भित्रबाट, यहाँहरूभित्रबाट त्यस्तो कुराहरू हुन्छ। यसलाई चाहिँ स्टप गरौँ। कन्ट्रीको लागि के गर्दा फाइदा हुन्छ, समग्रमा देश विकासको लागि के गर्दा फाइदा हुन्छ, एउटा स्टेजमा हामीले पुऱ्याउँ, त्यसपछि अनि के गर्नुपर्ने हो त्यसपछि गरौँ। मेरो आग्रह छ, यो अपर्च्युनिटी पनि हो। जहाँ जहाँ चाहिँ यति ठुल्ठुला घटनाहरू हुन्छन्, त्यसपछि विकासहरू भएको राम्रो चाहिँ स्टेप लिएको कुराहरू छ। अहिलेको सरकारलाई इन्टरनेसनली चाहिँ रिकग्निसन प्राप्त भइरहेको छ। हामीले काम पनि सुरु गरिसकेका छौँ। त्यो कारणले गर्दाखेरि यहाँले ढुक्क भएर काम गर्नुहोला भन्ने मलाई लाग्दछ र मेरो अनुरोध पनि त्यही छ।
सञ्चारकर्मी मित्रहरू, नेपाल उद्योग वाणिज्य महासङ्घले आयोजना गरेको यस राष्ट्रिय आर्थिक बहस 2.0मा सहभागी हुन पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। महासङ्घ र यसका अध्यक्ष चन्द्रप्रसाद ढकालज्यूप्रति म हार्दिक आभार व्यक्त गर्दछु। मेरो जीवनको कैयौँ वर्ष कानुन र न्याय क्षेत्रको बहसमा बित्यो, त्यसैले बहस शब्द मेरो लागि अति नै प्रिय छ। मलाई अटल विश्वास छ, यस महासङ्घले आर्थिक क्षेत्रको बहसलाई नेतृत्व गरेर मुलुकलाई नवीनतम र सकारात्मक आर्थिक दिशा प्रदान गर्नेछ। यहाँ मन्त्रीज्यूहरू र अन्य वक्ताहरूले धेरै तथ्याङ्कहरू प्रस्तुत गरिसक्नु भएको छ। सहकार्यमा आधारित विचार, गहन विश्लेषण, बहस र त्यसबाट निस्किने निष्कर्ष नै उदार समाज र दिगो विकासका आधार स्तम्भ हुन्। यी चरणहरू पार गरेर हुने निर्णयले नै मुलुकलाई विश्व सामु एक नवीन उचाइमा पुर्याउने।